भक्कानो छोडेर रुँदै मिडियामा देखिए नेपाली ब्रो, आखिर के भयो त्यस्तो?
Be strong.
12 बजे होइन तपाईँको धादिङबाट चाहिँ आमालाई खेर दिएछ क्या।
दर्शकबिन, सधैँ हँसिलो अनुहार, हावादारी र अपाच्य अन्तर्वार्ताले चर्चामा रहेका नेपाली ब्रो पहिलो पल्ट मिडियामा भावुक बनेका छन्। विगतका ती पीडादायक पलहरू सम्झँदा उनी भक्कानो छोडेर रोएका छन्। अहिलेसम्म दर्शकले उनलाई हलुका रूपमा लिए पनि पछिल्लो अन्तर्वार्तामा उनले आफ्नो जीवनका कठिनाई, सङ्घर्ष र भोगेका अपमानहरूबारे खुलेर बोलेका छन्।
Be strong.
हाँस्ने, मजाक गर्ने व्यक्तिको मनभित्र कति ठूलो पीडा लुकेको हुन्छ भन्ने कुरा नेपाली ब्रोको यो आँसुले प्रमाणित गरेको छ।
अनि आमाले उ गर्नुभयो कि हामीलाई स्ट्रगल गराउनु भयो होइन।
कसरी पढाउनु भयो आमाले?
आमाले चाहिँ कसरी पढाउनु भयो भने होइन, हामीलाई चाहिँ अनि एउटा नुवाकोटको दर्शनटार छ क्या त्यहाँ, बाहुन गाउँ छ होइन, त्यहाँ कस्तो गर्नु भने अब यिनीहरूलाई मगर गाउँमा राख्यो भने अब यिनीहरूको चाहिँ भविष्य बिग्रिन्छ भनेर लगभग तपाईँको राति 12 बजे होइन तपाईँको धादिङबाट चाहिँ आमालाई खेर दिएछ क्या।
Be strong.
त्यसपछि नै मेरो आमा चाहिँ काठमाडौँ आउनुभएछ। अनि त्यसपछि म पेटमा थिएँ अरे त्यो बेला, सायद पेटमा थिएँ म 4-5 महिनाको, मेरो दिदी हुनुहुन्थ्यो। त्यसपछि स्ट्रगल भयो हाम्रो। अनि आमाले चाहिँ अब बाहुन गाउँमा राख्नुपर्छ भनेर अहिले हामी चाहिँ बाहुनको चाहिँ नाति भएको कारणले अनि एउटा दर्शन नुवाकोटको दर्शन टावर राख्नुभयो क्या।